नमस्कार, मेरो कविताको शीर्षक रहेको छ साथ देऊ निरन्तर। अनुष्टुप छन्दमा भनिसक्नुहुन्छ। मेरो कविता यसरी सुरु हुन्छ। पहिरोले लडे डाँडो खानी निस्कन सक्दछ, भूकम्पमा मरुबाटै पानी निस्कन सक्दछ। धैर्यता राखीले झट्ट हुँदैन आत्तिन, अप्ठ्यारो पलमा मौका खोजी गर्नु सधैँ जन। अप्ठ्यारो पलमा मौका खोजी गर्नु सधैँ जन। बोक्रा र पात फेरेर पालुवा नबहाल्दछ, नबुझेर जरा फेर्ने तरु अस्तित्व फाल्दछ। नबग्दछ उँभो पानी धुवाँ न तल झर्दछ, आफ्नै गुण बोकेर सबैले बाँच्नु पर्दछ। आफ्नै गुण बोकेर सबैले बाँच्नु पर्दछ। पानीबाट चले गाडी हेलिकप्टर उड्दिए, पानीकै शक्ति पाएर मेट्रो झैँ रेल गुड्दिए। यो नेपाल धनी हुन्थ्यो हात थाप्नु पर्यो किन, आविष्कार गरौँ साथी अनौठो एक इन्जिन। आविष्कार गरौँ साथी अनौठो एक इन्जिन। एक्लैको बलले हुन्न फत्ते कतै कुनै कुरा, दोस्रो तेस्रो भए मात्र बन्नेछ पहिलो पुरा। जत्रो होस् मूलमा पानी बाटामै सुप्त छन् कति, थपिए स्रोत बाटामा बल्ल बन्छ महानदी। थपिए स्रोत बाटामा बल्ल बन्छ महानदी। कोही बीज नउम्रेलान् माटो पानी छुँदा पनि, कोही उम्रे भकारीमा थोरै ओस हुँदा पनि। बीजमा सृजना शक्ति सबैभित्र कहाँ छ र, हेरौँ न हातका औँला सबै हुन्नन् बराबर। हेरौँ न हातका औँला सबै हुन्नन् बराबर। गरेर ज्ञानको खेती फैलाउँ सिप देशमा, अनेकौँ प्रतिभा हुन्छन् लुकेका एक एकमा। सुन फल्नेछ माटोमा बजारेपछि पाखुरा, फाँट पारौँ सबै डाँडा फुटाई सब टाकुरा। फाँट पारौँ सबै डाँडा फुटाई सब टाकुरा। माटोमा बीज रोपेर मिठो फल फल्यो भने, श्रम गर्दा सँगै आफ्नो भाग्य अग्नि बल्यो भने। म सधैँ पसिना पोख्छु बीज रोप्न छु तत्पर, आफ्नै देश बनोस् साथी साथ देऊ निरन्तर। आफ्नै देश बनोस् साथी साथ देऊ निरन्तर। धन्यवाद।